जंगल पसेर फेरि मान्छे मार्ने खेती गर्नुपर्ने कुनै जरुरत छैन र त्यसका विरुद्धमा हामी वैचारिक अभियान छेड्नका लागि तयार छौँ। म आग्रह गर्न चाहन्छु, अब कसैले कुना पस्नु पर्दैन, कसैले बन्दुक बोक्नु पर्दैन, कसैले कहीँ पड्काउनु पर्दैन। मुलुकमा अधिकारको लडाईँ सकिएको छ, समृद्धि र विकासको मात्रै अभियान बाँकी छ। त्यस अभियानमा लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु र यो मञ्चबाट म आग्रह गर्न चाहन्छु, बन्दुक बोक्नु पसेकाहरूलाई हिजो इतिहासमा कसैले कुनै कालखण्डमा बन्दुक बोकेर शक्ति आर्जन गरे होलान्, अब त्यही फोटोकपी गरेर म जंगल पसेर अलिअलि पड्काएँ भने फेरि शक्ति आर्जन गरेर प्रचण्डको जस्तो राष्ट्रपति हुन्छु कि प्रधानमन्त्री हुन्छु कि केपी ओलीको जस्तो प्रधानमन्त्री हुन्छु कि झापा आन्दोलनको नेतृत्व गरेका कारणले बाबुराम भट्टराईको जस्तो हुन्छु कि वा शेरबहादुर देउवा, गिरिजा प्रसाद कोइराला काङ्ग्रेसका नेताहरूको जस्तो ठाउँ पाउँछु कि भनेर कसैले सोच्नु भएको छ भने हिजोको जमाना अब छैन। अब विद्रोहका कारणले शक्ति आर्जन गर्ने दिन गए, अब समृद्धि र विकासका माध्यमबाट शक्ति आर्जन गर्नका लागि प्रयत्न गर्नुपर्छ। म त्यो पनि यहाँ आग्रह गर्न चाहन्छु।